दर्शक नमस्कार, कार्यक्रम वृद्ध चौतारीमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम वृद्ध चौतारीमा हामीले त्यस्ता ज्येष्ठ बुबा आमाहरूसँग कुराकानी गर्ने गर्दछौँ। उहाँहरूका ती जीवनका ती अनेक भोगाईहरू, ती अनेक दुःख सुखका कुराकानीहरू गर्ने गर्दछौँ। उहाँहरूले जीवनमा भोगेका ती अनेक सङ्घर्षका कुराकानीहरू गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामी बुढा नीलकण्ठ पासीकोट 6 नम्बरमा एकजना आमा दुर्गा अधिकारीको घरमा आइपुगेका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानीतिर लागौँ। आमा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। आराम।
दिनहरू के गरेर बिताइरहनु भएको छ?
अब दिनहरू बिताउन जस्तो जस्तो परिस्थितिले ल्यायो त्यस्तै त्यस्तै बितेर जाँदो रहेछ।
हजुर, आजभोलि अब जस्तै हुन्छन् नि, अब बुढेसकालमा यसो मान्छेले अहिलेको भनाइ के छ भन्दा बुढेसकाल भएपछि धर्म गर्ने भन्ने हुन्छ नि त, त्यस्तै अब यसो धर्म कर्मतिर लाग्ने, अब मन्दिरतिर जाने गर्नुहुन्छ अथवा घरमै बस्नुहुन्छ अथवा के छ दिनचर्या, के गरेर बिताउनुहुन्छ भनेको?
हजुर हजुर। यतिन्जेल त अलिअलि हात खुट्टा चल्थ्यो, जाइन्थ्यो, केही गरिन्थ्यो।
हजुर हजुर,
अब हात खुट्टा चल्नलाई अलिक गाह्रो हुने भयो।
गाह्रो हुने भयो। कति वर्ष पुग्नुभयो?
हजुर। म
हजुर,
अहिले साल कति भयो?
अहिले यो 75 साल हो,
त्यति भयो
ठ्याक्कै 75 साल।
ठ्याक्कै
2000मा जन्मिनु भएको हजुर?
2000 हो र 100मा।
त्यही त 2000, अहिले त 2075 हो नि त।
हजुर हजुर हजुर, ठ्याक्क ठ्याक्कै जाने।
हजुर, 2000 सालमा ठ्याक्कै जन्मिनु भयो, एकदम लक्की, एकदम राम्रो नम्बर उसमा जन्मिनु भएको रहेछ।
अहिलेसम्म म बलियो थिएँ, अहिले चाहिँ अलिअलि निम्ता आउन लागेछ।
हजुर, तपाईँको विवाह चाहिँ कति वर्षमा भयो?
मेरो विवाह भदौबाट 12 लाग्ने, जेठमा विवाह भएको,
11 वर्षको उमेरमै विवाह भयो।
11 वर्षमा।
अनि तपाईँको विवाह गर्दाखेरि तपाईँलाई मेरो विवाह हुँदैछ भनेर त्यस्तो डर लाग्ने त्यस्तो भएन?
अब खेल्न जान पाए रमाइलो हुन्छ, दुलै हुन पाए रमाइलो हुन्छ, के को डर?
विवाह भन्ने कुरै थाहा थिएन, के हो भनेकै थाहा थिएन।
थाहा थिएन। अब बुवा हुनुहुन्न थियो, 3 वर्ष उमेरमा बुवा बित्नु भएको।
हजुर, हो,
बुवा नभएपछि टुरा छोरछोरी,
हजुर हजुर हजुर,
आमाले कसरी दिन बिताएर हुर्काउनु भयो होला। दुईवटा दाजुभाइ, म एउटा।
हजुर,
आमाको दुःखको कुरा सम्झिँदा अहिले आँखाबाट आँसु आउँछ मलाई।
हो।
त्यस्तो दिन बिताएर आमाले छोरीको विवाह कसरी गर्नुभयो होला,
त्यो बेलामा दुःखै थियो, सबैलाई दुःख हुन्थ्यो, त्यसमा पनि आमाहरूलाई अझै दुःख हुन्थ्यो।
दुःखै थियो। अब बाउ नभएको आमा, टुरा छोरछोरी, कसले चाहिँ माया गर्यो होला, कसले चाहिँ आदर गर्यो होला त हजुरलाई थाहा होला नि।
हजुर हजुर हजुर। अब त्यस्तो भएपछि तपाईँ शिक्षा दीक्षामा त अब मौका पाउनु भएन।
कहाँ पाउने?
हजुर,
दाजुभाइले त पढ्न पाएनन्, अब बाउ छैनन्, आमाको दुःख त्यही हो, कसरी पढाउनु पुगेन।
हो,
त्यहाँमाथि छोरीलाई अर्का भित्तो टाल्ने जात, छोरीलाई पढाएर के काम, पैसा खर्च हुन्छ भन्थे, पढाइदिएनन्
हजुर हजुर। कुन ठाउँमा जन्मनु हो?
आफूले। मेरो नुवाकोट जिल्ला कति 2 नम्बर हो है?
हजुर, नुवाकोट जिल्लामा हो। हजुर, नुवाकोट जिल्लामा जन्मिनु भयो।
हजुर, नर्जा
विवाह चाहिँ तपाईँको कति टाढा भयो?
विवाह टाढै भयो नि। अब नुवाकोट जिल्ला
तपाईँको जन्म घरबाट तपाईँको कर्म घर चाहिँ कति टाढा थियो?
टाढा थियो नि, यत्रो यत्रो भुन्टुरीलाई त्यत्रो बाटो हिँडेर जाँदा कस्तो चाहिँ दुःख भयो होला।
टाढा। हजुर, हिँडेरै जानुभयो।
थिएन त केही।
ल, विवाहमा त डोलीमा बोकेर लैजान्छ नि त।
डोलीमा त्यो दिन पो गएँ त, भोलिपल्ट पर्सिपल्ट माइत जाँदाखेरि त त्यो दिन त जसरी कुरुम्र्याएर लगे नि,
मैले त्यही त, मैले त्यो दिनको कुरा गरेको, त्यो दिन जब विवाह गरियो। हजुर हजुर, डोलीमै चढाएर लगे।
डोलीमै चढाएर लगे।
सानो मान्छेलाई त के भयो र अब, होइन, हातपातै गरेर पनि लैजान्छ नि। हजुर, अनि त्यतिखेर डोलीमा चढेर जाँदा रमाइलो मान्नुभयो एकदम, डर लागेन?
अब के को डर, अब विवाह गरेर दुःख कटाउनु लगे भन्ने छैन, राम्रो लुगा लाउनु पाइयो, झिलिक्क हुनु पाइयो, लगे,
ओ हजुर हजुर हजुर, राम्रो लुगा लाउन पाएँ भन्ने भए झन् खुसी नै हुनुभयो।
खुसी नै भएर गइयो।
हजुर, अनि घर पुगिसकेपछि अब जस्तै आफ्नो जन्म घर छोडेर जाँदा, आमालाई छोडेर जाँदा, अर्काको घरमा जाँदा त्यस्तो अप्ठ्यारो लागेन?
अप्ठ्यारो लाग्यो।
हजुर
सानो बच्चा भर्खर 11 वर्ष भने अहिले बच्चा 11 वर्ष बच्चालाई खाइदेऊ न बाबा, यति खाइदेऊ न भन्न पर्थ्यो। त्यति बेला अर्का घरमा कयसमा जाँदा 4 भाइ देवर जेठाजुहरू कान्छो उहाँ 4जना, 3जनालाई मान्न पर्यो, 3टा जेठानी मान्न पर्यो, सासूलाई मान्न पर्यो, कान्छी बुहारी।
हजुर हजुर, हो
फेरि त्यति बेला चलन कस्तो थियो,
हो,
गर्नुपर्ने कान्छीले भाँडा माझ्न पर्ने नि। अब हात त यत्रो छ, सिन्का जस्तो हात छ, त्यत्रा जान लेखा भाँडा माझ्नु पर्थ्यो,
सानी भए पनि भाँडा चाहिँ माझ्नै पर्यो, बुहारी भएपछि बुहारीले गर्ने काम गर्नै पर्यो।
भाँडा माझ्नै पर्यो, थिच्नै पर्ने,
हजुर, त्यस्तो चलन थियो त्यतिखेर।
त्यस्तो चलन थियो। कठोर भयो होला कि भएन होला,
भयो, दुःख भयो, धेरै दुःख भयो। हजुर।
जे होस् सासू चाहिँ ऊ बेला पुरानो चल्तीको सासू हुनुहुन्न थियो। उहाँ स्वर्गीय हुनुभयो, कहाँ पुग्नुभयो, मैले अपराध बोल्न हुँदैन। मलाई छोरीभन्दा बढी गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो
त्यो भएर सजिलो भयो, नत्र भने त्यो बेलाको चलन चाहिँ सासूले अलिकति हैकम चलाउने थियो नि त।
थियो।
बुहारी भनेपछि बुहारीले गर्नुपर्छ सबै कुरा भन्ने होइन।
अनि उहाँले भाग लगाइदिनुहुन्थ्यो।
हजुर।
एकजनाले भित्रको सफा गर्ने, दुईजनाले मलाई सघाउने। त्यसले मात्रै गर्नु सक्दिनँ, उमेर अवस्था हेर्नुपर्छ।
हजुर।
अर्का छोरी भनेर ल्याएर त्यसलाई घोटेर मेरो छोरी नै अर्का घरमा जाँदा मलाई माया लाग्छ र अरूलाई माया लाग्दैन भनेर भाग लगाउनुहुन्थ्यो।
हो।
अनि त्यसो हुनाले हामी मिलेर राम्रोसित गर्थ्यौँ।
हजुर हजुर।
त्यसो हुनाले अलिअलि सजिलो भयो, नत्र त गाह्रो थियो।
अनि सबैजना तपाईँहरू दिदी दिदी भनौँ न, दिदी बहिनीहरू सबैजना एकै ठाउँमा चारजना कतिजना हुनुहुन्थ्यो?
हजुर, चारजना।
चारजना हुनुहुन्थ्यो। चारजनाले एकै ठाउँमा मिलेर काम गर्नुभयो, सबैजनाले मिलेर काम गर्दाखेरि सजिलो भयो।
अब त्यति बेला हजुरको कुरा काटेँ, त्यति बेला सानो बेला बिहे गरेको, ऊ बेला अब माइतीपट्टि पनि ए ज्योतिषी पुरेत पण्डित ज्योतिषी धेरै जाने, घरपट्टि जाँदा जेठाजुहरू जम्मै पण्डितै पण्डित, ज्योतिष जानेको।
हजुर
सायद हेर्दा हेर्दै मलाई जस्तो सानो बेलामा बिहे गरे पनि त घर जाने बेला भएको छैन, माइतमा बस भन्ने जस्तो बेला आयो। 3 वर्षसम्म साइत आएन,
हजुर हजुर हजुर।
आउनु हुँदैन। 16 दिनको साइत गर्नलाई साइत आएन। अब बुहारीलाई माइत पठाइदिनु पर्यो भनेर पुर्याइदिएपछि 3 वर्षसम्म माइतमा बसेँ। 3 वर्षसम्म माइतमा बस्दा त म त अलि ठुली भएँ नि त,
हो हो हो, 14-15 वर्ष हुनुभयो।
भएँ
घरमा ज्योतिषीहरू,
11 12 13 वर्ष त भयो नि,
हजुर, घरमा ज्योतिषीहरू भएको फाइदा भयो है।
फाइदा हो।
ज्योतिषीहरू नभए भए चल्छ भन्ने हुन्थ्यो, ज्योतिषीहरू भएको हेरेर सायद नमिलेपछि माइत बस्नु पाइयो।
13 पाइयो।
हजुर।
13 वर्ष हुँदा त लक्क जवान भइयो नि त,
भयो भयो, अब त बुझ्ने भयो, केही गर्न सकिने भयो।
बुझ्ने भयो केही न केही। यतिको उमेर भएर अलिकति मेरो यो शक्ति यतिको भएपछि त ए घर गएर पनि गर्न सक्छु भन्ने आँट आयो। घर गएपछि जति भने नि गर्न सकेँ मैले।
हो। कस्तो काम के के गर्नु पर्थ्यो त्यतिखेर त्यो घरमा, घरभित्र घर बाहिर कस्ता कस्ता काम गर्नु पर्थ्यो?
अब खेतीपाती गर्ने भएपछि के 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 सबै थोक, बिहान उठ्यो घर धन्दा गऱ्यो, अनि अब डोको बोक्यो गयो वनमा, घाँस भएर ल्यायो लडायो, पानी पँधेरो भकारो सोर्नी हरेक थोक गर्नु परिहाल्छ।
हजुर। पर्यो।
सानै भए पनि देउरानीले जेठानीहरूलाई मान्नुपर्छ भने सुनेको छ कानले, सधैँभरि भनिरहनु भएन। अनि सकि नसकी नि आफै गर्ने।
हजुर हजुर हजुर
म सानैदेखि अर्काले सघाइदिन्छ है अर्काले गरिदिन्छ है भनेर बाटो हेर्ने चाहिँ नगर्ने
हजुर।
गर्थेँ। त्यस्तै हुँदै आउँदा दिन बित्दै गए। 11 सालमा बिहे गरेँ, 12 13 14 3 वर्ष माइत बसी अनिखेरि घर जाँदा त
14 वर्ष उमेरमा घर जाँदाखेरि अलिकति मैले अब चाहिँ गर्न सक्छु भन्ने हिम्मत आयो, हिम्मत आयो।
गर्न सक्छु भन्ने भयो। सानैमा बिहे गरे पनि उमेर अलिकति भएपछि घर जानु पाएँ नि त।
हजुर।
त्यसो हुनाले गर्दै गयो, चल्दै गयो, बच्चा बच्ची भए, कसरी स्याहारियो होला।
हो।
अहिलेको जस्तो सुख शान्ति यो कुरा छैन भन्ने बेला छैन अहिले।
हजुर।
त्यति बेला त ठुला घरमा पनि खाँचै थियो, साना घरमा पनि खाँचै थियो।
ठुला घरमा चाहिँ जति भने नि हुने, साना घरमा चाहिँ नहुने होइन। त्यति बेला जति भने नि घरमा भयो नि त्यो दुःख कटाउनेलाई कटाउँथे,
गाउँघरमा अब त्यतिखेर त्यति विकसित भएको पनि थिएन। अब अहिले जस्तो मान्छेहरू विदेश गएका थिएनन् होइन।
थिएनन्।
अब खेतीपाती गर्ने, अब वस्तुभाउहरू पाल्ने, त्यसैबाट खाने चलन थियो।
जस्तो चल्ती चलन अलिकति परिवर्तन हुनै नहुने फेरि त्यति बेला त्यो भनेको टुङ्गो पुग्नै पर्थ्यो।
हो पर्यो। त्यो नियममा बस्न खोजेको।
नियममा बस्न खोजेको त्यति नगरी हुँदैन हुने।
हो,
त्यस्तो पनि काटेर भोग्दै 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 आउँदा यहाँसम्म आइपुग्यो।
यहाँसम्म आउनुभयो। धर्म कर्म कस्तो थियो त्यो बेला, कसरी गरिन्थ्यो? अथवा धर्म गर्ने भनौँ न, अब घरमा कोही मन्दिर जाने हुन्थ्यो अथवा घरमै पूजापाठ लगाउने, कसरी धर्म गरिन्थ्यो त्यो बेलामा?
त्यति बेला त अब पूजापाठ धर्म कर्म गर्नलाई त अक्षर नचिने मूर्ख भएको घरमा भएदेखि गाह्रो हुन्थ्यो।
हजुर,
धर्म कर्म गर्नेकै घरमा पर्या हुनाले चोखो नितो गर्न पाइयो।
परेपछि सबै नियम। हजुर,
सुग्घर सफा चोखो नितो गर्ने पूजा आजा गरिन्थ्यो। नजिकै नजिकै भए भ्याइ नभए गरेर नि ल दिदीबहिनी जाउँ घर काम सिद्ध्याएर नि मन्दिर जाउँ भनिन्थ्यो, जाइन्थ्यो, गरिन्थ्यो। बलको बेला त अलि लम्किन नि सकिन्थ्यो नि,
त्यो बेलाको समय र अब अहिलेको यो समयमा आइपुग्नु भयो, अब अहिले आनन्द छ होइन, त्यस्तो दुःख छैन।
छैन।
अनि कस्तो फरक देख्नुहुन्छ त्यो बेला र अहिलेको बेलामा?
खोइ अब त्यति बेला काटेर आइहाल्यो, अहिले नै जाति छ,
जाति अहिले नै भयो अब।
जाति अहिले नै भयो।
हजुर,
आफूले दुःख काटेर र दुःख भोगेर आएको सम्झिँदा अहिले स्वर्ग छ।
हो।
खान पाउने नपाउने त उनीहरूले रचना गरेलाई बोको कसरी कसै गरी राख्नुहुन्न, खान पाइहालिन्छ, जान्दिनँ जान पाइहालिन्छ, त्यही हो।
कसले चाहिँ रचना गरे हो यो?
भगवान्ले
भगवान चाहिँ हुनुहुन्छ।
हुनुहुन्छ। भगवान् नभए हामी यतिको कहाँ बोल्छौँ त?
अनि भगवान भनेर कसलाई मान्नुहुन्छ?
अब ढुङ्गा थपना भयो सबैजनाले त्यहीँ गएर पूजा गरे भने त्यही मान्ने हो, मूर्ति कहाँ राखेर त्यही मान्ने हो।
हजुर, भन्दाखेरि त राम, कृष्ण, शिव अनेक नामहरू छन्, अब ती कुन चाहिँ भगवान हुन् खास?
हाम्रो लागि अब ढुङ्गा जहाँ जहाँ थपना गरेर त्यहीँ त्यहीँ विश्वास गर्ने सबै मान्ने हो।
हजुर, सबै भगवानै भगवान है।
सबै भगवानै भगवान्।
विश्वास गरेपछि जहाँ पनि भगवान छन् भन्ने। अनि तपाईँले सानैदेखि त्यसरी भगवान मान्नुहुन्थ्यो, सानैदेखि विश्वास लाग्थ्यो कि अब अलि अलि उमेर भएपछि?
सानैदेखि नै मान्न पाए भयो मान्ने नि, अब अर्थकै मान्न आँटेको भइगयो।
हजुर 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 हजुर।
अहिले त काम पनि छैन, मान्न पाए हुन्थ्यो भन्न त्यति मात्रै बाटो भयो नि त। त्यति बेला त धेरै बाटो थियो, कतिजनाले मानेर साध्य गर्ने,
हो, घरको काम गर्ने कि धर्म मान्ने,
घरको काम गर्ने, बच्चा स्याहार्ने कि अब खेती गर्न जाने कि अब वस्तु डुवा करा तिनलाई खानिदिने कि, अनि कतिखेर धर्म गर्ने?
बच्चा स्याहार्ने कि, त्यतै फुर्सद हुँदैन थियो?
समय चाहियो नि त धर्म गर्ने, आउनु पर्यो नि त त्यति बेला। अहिले पो अलि बुढ्यौली हुँदै आएपछि आउँछ, त्यति बेला त खान पाइन्छै पाइँदैन, त्यो ठाउँमा पुग्नु पाइन्छै पाइँदैन भन्ने पनि आयो नि त त्यति बेला।
भनेपछि त्यो धर्मतिर सोच्ने फुर्सदै भएन।
फुर्सदै भएन
फुर्सद सबै यतातिर, कोही खान पाइन्छ कि पाइँदैन, काम गर्न कति दुःख हुने हो होइन।
आफैलाई नि त्यस्तो धर्मको मौकै नै आएन एकपल्ट त, काम र बच्चाकै ध्यान भयो।
हजुर। अनि यहाँ काठमाडौँ आउनुभयो गाउँदेखि, तपाईँ काठमाडौँमा आएको कति वर्ष भयो? करिब करिब धेरै जो वर्ष भयो।
धेरै धेरै वर्ष भयो, धेरै वर्ष भयो।
काठमाडौँ आउँदाखेरि यहाँ कोसित आउनुभयो?
अब
बुवाले लिएर आउनुभयो अथवा छोराहरूले लिएर आउनुभयो, कसरी आउनुभयो काठमाडौँ?
त्यति बेला त बुवा तगडा हुनुहुन्थ्यो,
बुवा तगडा हुनुहुन्थ्यो।
तगडा हुनुहुन्थ्यो, कसैको आँट चाहिए बुवाले नै लिएर आउनुभयो, कसैको आँट चाहिँदैन थियो त्यति बेला।
हजुर, बुवाले नै लिएर आउनुभयो। हजुर हजुर।
अब छोराहरूलाई यतै पहिले नै ल्याएर पढ्नलाई भर्ना गरिदिएको थियो।
ए, तपाईँहरू आउनुभन्दा पहिल्यै छोराहरू यहाँ पढ्न आइसक्नु भएको थियो।
छोराहरू आइसके, छोराहरूलाई यतै ल्याएर भर्ना गरिदिएको थियो।
हजुर हजुर।
पहिले ठुलो चाहिँलाई ल्याएर भर्ना गरिदिए, त्यहाँबाट माइलोलाई, कान्छोलाई, तिनवटा छोरा यतै आए।
त्यहाँपछि ठुली छोरी ती तीन भाइ छन् उहाँ, तिहारमा टिको लाउन ल्याइदिनु बहिनीलाई भन्ने भए यिनीहरूले। लौ भनेर ठुली छोरीलाई ल्याइदिनु भयो।
हजुर
ल्याइदिएपछि ल बहिनी पनि यहीँ बस्छे, बहिनीलाई नपठाउने, अब हामीसितै बस्छे यहीँ पढ्छे भने ठुली छोरीलाई पनि पठाएनन्।
हजुर।
तीन भाइ छोरा र एउटा छोरी यहीँ बसे,
यहीँ पढेर बस्नुभयो सबैजना?
यहीँ पढेर बसे।
हजुर।
यत्रो छोरी छ, कान्छी छोरी घरमा।
घरमा आफूसित। हजुर हजुर
अनि वनमा घाँस दाउरा खोज्न नि जानु परेको छ, खेती गर्न नि जानु परेको छ।
हजुर।
एउटा भर पर्दो छोराछोरी छन् घर, बेलुका घर अँध्यारो भएर पुगे पनि केही छैन भन्ने भएन।
भएन।
यत्रो बच्चा छ, बिचमा घरको छेउमा गाडी हिँड्छ।
हजुर।
अब त्यो बच्चा गाडीले किचेर न बेलुका जाँदा कस्तो दुर्घटना पो देख्नु पर्ने हो।
त्यो आमाको सोच।
आमाको सोच त्यस्तो
अब एउटा भनौँ न, विवाह गर्ने बित्तिकै एक किसिमको दुःख पाइयो, त्यसपछि छोराछोरी साना भए फेरि अर्को दुःख पाइयो।
पाइयो।
अब छोराछोरी हुर्किए, छोराछोरीहरूसित बसौँला भन्दाखेरि अब फेरि छोराछोरीहरू टाढा भए।
ल हेर्नु, अनि कति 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 पेटमा कति पाक्यो होला, दिन कसरी गए होलान्।
यही रहेछ तितो सत्य जीवनको, होइन? हजुर हजुर।
घर आउँदाखेरि छोरी छैन घरमा,
कतै खेल्न गएको भए पनि डर लाग्नु पर्यो।
अब रात परिसकेको छ, कसको घर जाउँ? सधैँ जाने घर गएर सोद्धाखेरि यहाँ त आएको छैन भन्छन्। कति बेला त्यति बेला कस्तो भयो होला, बच्चा जति यहाँ छन्, एउटा भए बच्चा साँझ बेला जाँदा छैन,
छैन।
मना कति पाक्यो होला। अनिखेरि भित्र गएर हेर्दाखेरि ओढ्नी ओढाएर राखेको रहेछ। अनि लिएर घरमा गएर अनि त्यो छोरीलाई खानापिना दिएर आफू दुईजनाले खानपिन गरियो।
हजुर
त्यस्तै चल्दै आएर
हजुर।
अनि छोरी पनि अलि ठुली भई। मैले के छोराछोरी यहाँ ल्याइदिनु, कति दुःख भोगेर कति हैरान गरेर यी छोराछोरी यतिका पाँचवटा छोराछोरी भए। अहिले एउटा साथमा छ, बेलुका आउँदा छ कि छैन भन्नुपर्छ, कि यहाँ ल्याइदिनुहोस् कि कहाँ छन्, एक औँजुली पानी मात्रै खाएर बस्छु म, मलाई खान कि केही चाहिँदैन।
त्यतिखेर बुवा पनि घरमा बस्नुहुन्थेन?
अब यताउति काम गर्नु त त्यस्तै जजमानी काम पाल्न त पऱ्यो नि त, जजमानी काम गर्न जाने, अब बेलुका आउने, कि छोराछोरी यहाँ ल्याइदिनु कि उहाँ पुर्याइदिनु, बागमतीमा पानी बगेका छन् होला, मैले देखेको छैन, एक औँजुली पानी खान्छु, छोराछोरीको मुख हेर्न पाएँ म त्यसै मोटाउँछु, म बस्दिनँ यहाँ भनेर मैले त्यसो भनेपछि अनिखेरि यहाँ आएको
काम गर्न हिँड्नुहुन्थ्यो, अब आफू एक्लै भइन्थ्यो घरमा। पर्यो पर्यो। तपाईँले हट गर्नुभयो अनि बल्ल यहाँ आउनु पाइयो।
पाइयो।
हजुर
म बस्दिनँ, कि यहीँ ल्याइदिनु, जस्तो हुन्छ त्यस्तै गर्छन्, कि उहीँ लगिदिनु, पानी मात्रै खान्छु म, मलाई केही कमाइ चाहिएको छैन भनेपछि अनिखेरि ल अब हो यो चाहिँ कुरा हो, अब रात बिहान आउँदा नि गाह्रै छ भन्ठानेर अनिखेरि 2-3 वर्षसम्म धम्मेल गरेर ल जति पाइन्छ त्यति टिपेर हिँड्ने भनेर त्यहाँ अलिअलि यसो पानफुल दिए, अनिखेरि हात थापेर आएको।
हजुर। गाउँमा सबै बेचेरै हिँड्नुभयो?
अब अलिअलि टुक्रा टुकुरी बेचेर आइयो।
जस बेच्नु मिल्ने जति बेचेर आउनुभयो। हजुर हजुर। सकेसम्म अब यहाँ नआउने भनेरै छोडिदिएर हिँड्नुभयो, के दुःख गरिरहनु, होइन सर?
होइन, अब छोडेर के गर्ने, आउने जाने गर्दा गर्दा त्यही बाटो खर्चमा सिद्धिन्छ। उहाँ गयो छैन भन्छन्।
सिद्धिन्छ।
अब त्यस्तो त्यो धुकधुकी राख्नभन्दा जति भेटाइन्छ पानफुल हात लिने, गएपछि गएको
गएपछि गएको गई एकतिर एकलौटी हुन्छ।
हुन्छ भनेर अनिखेरि आइयो।
यहाँ आएर जित्नुभयो, अहिले आनन्द छ।
अहिले आनन्द छ। त्यति बेला कति गाह्रो थियो होला।
हो, धेरै गाह्रो, धेरै गाह्रो। त्यसमा पनि आमाहरूलाई अझै गाह्रो, जसले बच्चाहरूलाई सम्हाल्नु पर्यो, घरको काम गर्नु पर्यो, होइन?
हुन त हुन त केटा मान्छेले नकमाइकन हाम्रो जिन्दगी चल्दैन थियो।
हो,
त्यति बेला केटा मान्छे अनि के कमाइ थियो? खेती गर्यो गर्यो, समयले दियो अलिअलि आयो खायो, पैसो हातमा पर्दैन थियो। त्यो व्यवहार पनि गर्नै पर्थ्यो होला। कसरी गरियो, कसरी पुर्याए त?
उनीहरूले नै पुर्याए भन्ने विश्वास गर्नुहुन्छ,
अब पुर्याए भन्ने विश्वास गर्छु,
जे गरे उनीहरूले गरे।
गरे।
त्यसरी यहाँ आउनुभयो, दुःख सुख गाउँमा धेरै दुःख काट्नुभयो, अब यहाँ आएपछि अब सुख हुँदैछ। यस्तो अहिलेको उमेरमा आइपुग्दाखेरि अब यो के रहेछ, यो मान्छेको जिन्दगी के रहेछ भन्ने मान्नुहुन्छ?
अब पाँचवटा छोरछोरीको कर्म काण्ड बिहेदान सबै गरियो, यहीँ आएर त्यति गरियो। अब छोरीहरू पनि राम्रै ठाउँमा छन्, उनीहरू भोको बस्नु पर्दैन, त्यो पनि आनन्द छ। छोराहरू पनि अब अलिअलि दुःख सुख गर्छन्, काना खरुन्ना छैनन्, अब आफ्नो परिवार पाल्न सक्छन् भन्ने छ, पिर चाहिँ छैन।
अब जिन्दगी चाहिँ यस्तै यस्तै रहेछ भन्ने भयो।
भयो। यहाँबाट उताको पनि दुःख काटेर आइयो, अब अलिअलि सुख शान्ति अहिलेसम्म पाइराखिया छ।
हजुर
अबदेखि पकाएर यति बेला खाना दिए खाइदिने, नत्र चुप लाएर बसे पनि कसैले केही गर्ला केही भन्ला भन्ने त छैन कि
हजुर, अब त्यस्तो छैन।
छैन।
अब ढुक्क भयो, बसेर बनाएर कसैले दिए खाम्ला, नभए अब चुप लाएर बस्ने हो भन्ने भयो।
भयो।
हजुर, अझै पनि केही गर्न त सक्नुहुन्छ, टाटै देखिनुहुन्छ।
म कि अहिले वर्ष चाहिँ मलाई अलिकति झ्याक्क झुक्क भइराखेको छ, नत्र यिनीहरूले भात पकाउनु पर्दैन, म आफै पकाउने हो।
हो हजुर,
यो नङ्ग्रा चलुन्जेली गरेर खानुपर्छ। अरूले देलान्, कहिले आउलान् कहिले गर्लान् भनेर बाटो हेरेर बस्यो। आफूलाई नि खानुपर्छ, उनीहरूलाई नि खानुपर्छ। उनीहरूको अरूले पकाएर राखिदिने होइन, चाँडै पकाए आफै खानु पाइयो, चाँडै
आफू पनि खान पाइयो, अरूलाई पनि दिन पाइयो, काम पनि गरेको भइयो होइन।
दिनु भयो।
हजुर,
अब आफ्नो कर्तव्य, अब बुवा हुनुहुन्छ आफूभन्दा मान्न पर्ने मान्छे, पकाएर खान दिएदेखि उहाँले नि आशिक दिनु होला।
हो। अब तपाईँको जीवनमा तपाईँ अब दुःख त पाएँ भन्नुभयो, तर त्यो दुःखहरूमा मध्येमा पनि एकदमै यस्तो दुःख हुन्छ कुनै कुनै बेला कि मान्छेले कस्तो सोच्छ भन्दाखेरि यो त यो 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 जिन्दगी बेकारै रहेछ भन्ने खालको एउटा सोच पनि आउँछ मान्छेको मनमा। त्यस्तो खाले दुःख तपाईँलाई कहिले भएको थियो?
त्यस्तो खाले दुःख अगाडिदेखि हुँदै आए। एक दुईवटा बच्चा जन्मिए हुर्किए, त्यति बेला नि भएन। बिचमा बच्चा हुर्काउनलाई धेरै गाह्रो भयो। त्यति बेला चाहिँ अत्या स्वाँ स्वाँ नै भयो। कसलाई भन्ने त, भन्ने कुरा आयो त कसैलाई? आफैले समाधान गरेर सहनै पर्यो,
जस्तै दुःख भयो भने भित्रै राखेर।
भित्रै राखेर बाहिर केही पनि देखाउनु हुँदैन। आफूलाई भएको पीडा बाहिर देखाएर के बेसी हुन्छ त?
हजुर।
एकछिन बेसी हुँदैन, आफैले यहीँ राख्नुपर्छ।
अब सुख चाहिँ सबभन्दा सुख चाहिँ कहिले भयो? सबभन्दा सुख खुसीको दिन, खुसीको पल कहिले भयो तपाईँको जीवनमै सबैभन्दा सुखको दिन?
यो मनले सुख र आज मलाई कता कता पैसाले पुग्यो, आज मलाई सुख भयो, कहिल्यै पनि मलाई दुःख भएन र पैसाले पुग्यो भन्ने दिनै आउँदैन।
तर यस्तो सुख पैसाले मात्रै सुख त हुँदैन नि त फेरि। जस्तै कुनै कुरामा आफू खुसी भइयो, आनन्द भइयो, केही कुरा आफूले भने जस्तो भयो होइन, भनौँ अब कोही छोराछोरीहरूले पढे, राम्रो ठाउँमा गए, त्यो पनि त एउटा सुख हो नि होइन। पैसै पाउनु मात्रै पनि सुख होइन। एक हिसाबले ल पैसा धेरै आयो भने पनि खुसी भइन्छ, आनन्द हुन्छ, त्यो अर्कै कुरा हो। तर जीवनमा कुनै यस्तो कुरा हुन्छ आफूले चाहेको भित्रबाट खोजेको कुराहरू पुरा हुन्छ क्या, त्यो बेलामा मान्छेलाई एकदम खुसी भइन्छ।
हजुर
त्यस्तो बेला पनि थियो होला नि त कुनै बेला।
थियो
हस् त कुन बेला थियो होला त्यस्तो, कुन बेलामा त्यसरी खुसी हुनुभयो?
त्यति बेला खुसी भन्नाले
हजुर।
अब यी छोराछोरीको व्यवहार कसरी गरौँला, कस्तो ठाउँमा पर्ला, कसरी गरौँला, छोरी कस्तो ठाउँमा पर्ली, छोराहरूको व्यवहार कस्तो ठाउँमा गरौँला, व्यवहार गर्दा आफू जस्तो पाउने हो कि नपाउने हो, बाहिर देख्नलाई राम्रो, भित्र कुटुम्ब राम्रो परेन भने के गरौँला, त्यस्तो पाक्ने दिन पनि आएन नि त।
आयो। हो,
अहिले जे होस्
ती सबै कुरा पुरा भए।
छोराछोरीको छोरीहरू दिए ठाउँमा पनि कुटुम्ब राम्रो भेटाइयो। उनीहरूलाई के खान्छन् है छोरीहरूले भन्नु परेको छैन, त्यो आनन्द भयो।
हो,
छोराहरूको पनि यस्ता काँडाहरू थिए, आफ्नो छोराछोरी छोराहरू बिकाउन सकिएन, धिक्कार होस् कस्तो लिएर आइएछ भनेर त्यो भन्नु परेन। राम्रा छन् सबै, एकनासका छन्, उनीहरूको परिवार पाल्न सक्छन्। कुटुम्ब सम्धि सम्धिनी सबै हामीले चाहे जस्तो कुटुम्ब भेटाइयो, त्यही खुसी।
अहिले खुसी हुनुहुन्छ।
अहिले खुसी छु म सबै थोकबाट, अहिले खुसी।
त्यसको मतलब अहिले सबभन्दा खुसी हुनुहुन्छ।
अब ठुल छोरा छोरी र छोरो र माइलोको छोरी अहिले एसएलसी दिने छन्।
ए हजुर,
ती दुईटा राम्रो भइदिएदेखि अहिले पुस्तालाई अब तिनीहरूले राम्रो गरेर आए, त्यो खुसी धेरै नै खुसी छ, अझ खुसी आउनै छ।
अझै खुसी हो। अझ अब नाति नातिनाहरूले पनि माया गर्छन् एकदमसित।
माया गर्छन्, माया गर्छन् हजुर।
हजुर
अहिले बच्चाको ठुलाले बरु त्यति बिना गर्दैन, सानालाई त हलाउन गाह्रो छ।
हजुर,
यो संसारै यस्तै हो कि कतै कतै मात्रै त्यस्तो हो कि मोबाइल नभई कोही बाँच्दैन,
अहिलेका केटाकेटीहरूलाई मोबाइलै चाहियो।
मोबाइलै चाहियो। खाना आइज न बाबु, खाना आइज नानी भन्यो, खाना आउँदैनन्, उनीहरूलाई भोक पनि छैन।
हजुर,
त्यो मोबाइल चलाउनु पाएपछि केही चाहिँदैन, आमा बाउको माया पनि छैन, भोक लाग्दैन लाग्दैन,
मोबाइल भएपछि सबै बिर्से।
बिर्से।
कस्तो जमाना आएछ है यो मोबाइल मोबाइल।
हामीले अहिलेसम्म जाने छैन।
हजुर, अब तपाईँहरूका बेलामा जुन बच्चाहरू हुन्थे तपाईँहरू जस्तै र अहिलेका जुन बच्चाहरू छन्, कस्तो छ फरक, कतिको फरक छ?
फरक त धेरै फरक छ नि। अहिले बच्चा आमाको पेटबाट बाहिर निस्कने बित्तिकै बोल्छन्,
अनि दुई पाइला हिँडेपछि मोबाइल माग्छन्।
दुई पाइला हिँडेपछि मोबाइल माग्छन्।
हजुर,
6 महिना बच्चा भएको छैनन्, उहाँ रोएर फुल्याउन नसक्ने बच्चा छन्।
मोबाइल हातमा दिएपछि फुलिन्छ।
अनि बाबु हेर मोबाइल लिने त भनेपछि चापचुप्प लाग्छन्, लाग्दैनन् त। अनि अहिले बच्चा बाठा होइनन्, हामीले के जाने र?
बाठा त भए, तर यो बाठो यस्तो चाहिँ खाले बाठोले चाहिँ मान्छेलाई बिगार्न त बिगार्दैन भविष्यमा?
अब के हेर्छ के हेर्छ के थाहा, बाठो हुँदै गएपछि कहाँ बिगार्छ।
के गर्छ के गर्छ, बिगार्दैन है। होइन, तर यस्तो भन्छन् नि, खै के बाठो भयो भने के गर्छ भने जस्तो एउटा के छ नि, त्यो पनि बिग्रिन्छ नि कुरा त फेरि।
खै अब त्यो त जान्दिनँ म।
बढी बाठो भयो भने त फेरि बिग्रिन्छ नि कुरा त। अब तपाईँ एकजना ज्येष्ठ आमाको नाताले अहिलेका बाबु नानी बच्चाहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, राम्रै भन्नु पर्छ नि, राम्रै भन्नु पर्यो।
हजुर
उनीहरूले पढ्छन्, अक्षर चिनिया छ, आजको कुरा आजै थाहा हुन्छ, भोलिको कुरा भोलि नै थाहा हुन्छ।
हजुर
अहिलेको कुरा कहाँ कहाँको कुरा अहिले जान्दछन्, हामीले जान्दैनौँ।
हजुर, होइन यस्तो अब उनीहरूलाई अब हामीले हाम्रा पुराना अनुभवहरू हुन्छन् नि त, हामी अब अलिकति उमेर हजुर जस्तो आमाहरू धेरै दुःख गरेर आउनुभयो, धेरै अनुभवहरू छ होइन।
अनि उनीहरूलाई नराम्रो भन्नुभयो त
अहिले त बच्चाहरूलाई केही थाहा छैन होइन, उनीहरू त बिस्तारामा बसिरहेका छन्, बिहान उठेपछि मोबाइल खेलाउँछन्, बिस्तारामै चिया आउँछ, बिस्तारामै खाजा आउँछ होइन, सबै कुरा सुविधा छ, तर थाहा छैन तपाईँहरूले गरेको दुःख।
छैन। उनीहरूले
त्यस्ता बच्चाहरूलाई तपाईँहरूले दिने उपदेश कस्तो खाले उपदेश दिन चाहनुहुन्छ?
त्यो पनि फेरि हामीले दिए उपदेश उनीहरू लिँदैनन्।
कोही कोहीले त लिन्छन् नि त, लिनेलाई त दिनु पर्यो।
लिनेलाई त दिनु पर्यो, धेरैले लिँदैनन्।
हजुर, धेरैले नलेलान्, तर कोही कोहीले लिन्छन्, कोही कोहीले लिए भने पनि त तपाईँको उपदेश त काम लाग्यो नि त।
लिनेलाई दिने, नलिनेलाई अब सुन्छन् चुप लाग्छन्।
अब हाम्रो टेलिभिजनको माध्यमबाट त्यस्ता बच्चाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
राम्रा छन् बच्चाहरू, यसो गर हेर, हुन त हामीले पढेका छैन, केही गरेका छैन, तिमीहरूले पढेका छौ, तिमीहरूलाई थाहा हुन्छ, यसो गर्नुपर्छ। पढे पनि पुरानो कुरा पनि अलिअलि गर्नुपर्छ, यसो गर त्यसो गर बाबा भन्ने सिकाउने त्यति हो।
हजुर, बुबा आमाको आदर गर, आफूभन्दा ठुलाको आदर गर, हैन?
ठुलालाई राम्रोसित माया गर, यस्तो गर्नुपर्छ।
हो,
अब गुरुहरूलाई नि माया गर्नुपर्छ, आदर गर्नुपर्छ। तिमीहरूले पढे काम लाग्छ भन्ने त्यही होइन त।
मोबाइलमै मात्रै नहेरिराख, होइन?
मोबाइलमा मात्रै नहेर भुइँमा पनि हेर भन्नु।
हजुर। हस्, धेरै धेरै धन्यवाद छ आमालाई, रमाइला रमाइला कुराहरू गर्नुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आमा दुर्गा अधिकारी। उहाँसँगको कुराकानी गर्दा गर्दै समय सीमा पनि अब नेटो काटिसकेको छ। यस्तै यस्तै बुबा आमाहरूसँगका कुराकानी लिएर फेरि अर्को श्रृङ्खलामा उपस्थित हुने नै छौँ। तबसम्मका लागि क्यामेरामा प्रेम गुरागाईका साथ म प्रस्तोता युवराज गैरे बिदा माग्दछु। हस्त नमस्कार।